माओवादीलाई यसरी नै स्वागत गर्ने गरिन्थ्यो भने अहिले खबपु चञ्चल भाइलाई पनि यसरी शहीदहरूको रगतले रक्तरञ्जित लाली गुराँस रक्तमा भएको लाली गुराँसद्वारा उहाँलाई स्वागत गरिरहनु भएको छ। लाली गुराँसको फुलमाला लाएर।
पहिला जुन युद्धको बेलाको कमेडी गर्नुहुन्छ नि, हो त्यो राम्रो पनि लाग्छ। अनि त्यो एकछिन हेरेपछि राम्रो लाग्छ, बिर्सन पनि सकिन्न त्यो।
हो, तपाईँ कसको छोरी हुनुहुन्छ?
हजुर। आशबहादुर।
बुवाको आवाज जस्तै गर्नुभयो त्यही भएर होइन। उहाँले त त्यो आशबहादुर दाईकै कमेडी गर्नुभएको थियो कि होइन?
हजुर।
ए छ, सेतो टिकामा सजिनु भएको छ।
फुलिया बर्दाको पो धेरै आशीर्वाद लाग्छ नि त।
अब यहाँ सुनसरी गाउँपालिका अध्यक्षद्वारा आइसक्यो, कुरा आइराखेको छ। अब ज्येष्ठ नागरिक, कम्युनिस्टका अग्रज नेता, माओवादीका अग्रज नेता पनि, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, शेष मगर, कमरेड शेष।
ल ल दाइ तपाईँले
उहाँ शेषले उहाँलाई स्वागत गर्नुभएको छ भने अब
धेरै मिडियाकर्मी साथीहरू यो गाउँको
आदरणीय दर्शक महानुभावहरू, अब नजिकै खड्गबहादुर पुन आइसक्नु भएको छ। तपाईँ तल देखिरहनु भएको छ, एकदम हर्षका साथ यहाँ स्वागतको निम्ति पनि यहाँ सबैजना उभिनु भएको छ। खड्गबहादुर पुन मगर फुलमाला लाउनु भएको छ भने हात जोड्दै आइरहनु भएको छ। सायद मलाई लागिराखेको छ आफ्नो जन्मभूमिमा उहाँलाई यति धेरै गौरव लागेको छ, यति धेरै खुसी हुनुहुन्छ।
भन्नुहोस्
सुनसरी गाउँपालिका अध्यक्षसहित उहाँ आइरहनु भएको छ जनप्रतिनिधिका साथमा, अनि स्वागतमा पनि यहाँ जनप्रतिनिधिका साथ बस्नुभएको छ। यहाँ स्वागतको लागि उहाँको स्वागत भइरहेको छ। आदरणीय जनसमुदायहरू, सेतो टिका लाएर उहाँलाई स्वागत भइराखेको छ। यो सेतो टिका भनेको मगरहरूको पहिचान सहितको टिका हो। त्यो भएको हुनाले सायद होला उहाँको स्वागतमा सेतो टिका लगाएको, सेतो टिकालाई शुभ सङ्केतको रूपमा लिने गर्दछौँ। खबपु चञ्चल भाइ लगायत हाम्रा अन्य अतिथिहरूलाई पनि स्वागत भइराखेको छ। उहाँहरूलाई पनि सेतो टिकाले स्वागत गर्न लागिरहनु भएको छ।
पगरी उठाएर पगरी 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 सम्मानलाई पगरी
खबु भाइलाई
मगर
मगर संस्कृति अनुसार खबु चञ्चललाई सेतो पगरी लाएर उहाँलाई स्वागत गरिरहनु भएको छ।
हो यसपछि चन्द्र दाइले लगाइदिनुहोस् है। फुलिया बर्दाको पो धेरै आशीर्वाद लाग्छ नि त।
सेतो टिकामा सजिनु भएको छ। अब यहाँ सुनसरी गाउँपालिका अध्यक्षद्वारा आइसक्यो, कुरा आइराखेको छ। अब ज्येष्ठ नागरिक, कम्युनिस्टका अग्रज नेता, माओवादीका अग्रज नेता पनि, ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, शेष मगर, कमरेड शेष।
ल ल दाइ तपाईँले।
उहाँ शेषले उहाँलाई स्वागत गर्नुभएको छ भने अब
धेरै मिडियाकर्मी साथीहरू यो गाउँको यति धेरै जनमास हैन, यति धेरै सपोर्ट।
अन्य अतिथि हाम्रा पाहुनाहरूलाई पनि स्वागत भइराखेको छ। मगर संस्कृति अनुसार नै स्वागत भइराखेको छ।
धेरै युट्युब च्यानलबाट भन्नुहोस्,
धेरै युट्युब च्यानलबाट साथीहरू आउनुभएको छ, पत्रिकाबाट पनि साथीहरू आउनुभएको छ, टेलिभिजनबाट पनि यहाँहरू उपस्थित हुनुहुन्छ।
टेलिभिजनबाट।
जेल्वाङी जनसमुदायहरूले उहाँहरूलाई स्वागत गरिरहनु भएको छ, एकदमै स्वागत गरिरहनु भएको छ, एकदमै हर्षका साथ स्वागत गरिरहनु भएको छ। खुसी हर्ष विभोर। अहिले यसै सुनसरी गाउँपालिका वडा नम्बर 4 का अध्यक्षले उहाँ स्वागत गरिरहनु भएको छ। त्यस्तै अग्रज बुद्धिजीवी साथीहरूले पार्टीका, त्यस्तै गाउँपालिका वार्डपालिका पदाधिकारीहरूबाट उहाँहरूको स्वागत भइराखेको छ। यस्तै अब युवा क्लबद्वारा पनि उहाँको स्वागत भइराखेको छ। आजको दिन एकदम खुसीको दिन, गर्वको दिन जस्तो लागिराखेको छ हामी सबैजनालाई। र जेल्वाङी जनताहरू त यति धेरै खुसी हुनुहुन्छ, आफ्नो ड्रेस वेशभूषामा सजी सजाउनुहुन्छ र निकै हर्षका साथ खुसीका साथ कराइरहनु भएको छ। निकै हर्ष र विस्मातका साथ हर्षका साथ कराइरहनु भएको छ। अहिले त कमरेड प्रचण्डभन्दा पनि धेरै फुलमालाले जनताहरूले स्वागत गरिरहनु भएको छ। खबपु भाइ नदेखिने अवस्थामा नै पुग्नु भएको छ आदरणीय जनसमुदायहरू। यतातिर दमा बजिरहेको छ।
अब नारा जुलुस पनि सुरुवात भइसकेको छ। अब भोट कसलाई, खबबु चञ्चललाई अब एक नम्बर कमेडी च्याम्पियन बनाउनको निम्ति सबैजनाको जोरदार प्रकारको नारा जुलुस पनि फर्किसकेको छ। अब खबबु भाइ, खबबु चञ्चलज्यू आफू पढेको स्कुलतिर जान लाग्नु भएको छ। यसपालि रोल्पाली भन्ने चाहिँ नारा लागिराखेको छ। सायद शनि विश्वकर्मालाई पनि यसरी स्वागत गरेका थियौँ र उहाँलाई यसरी नै जिताएका थियौँ। अहिले पनि खबबु चञ्चल भाइलाई यसरी स्वागत भइराखेको छ। सायद लाग्छ जेल्वाङले क्रान्तिको बेलामा पनि अग्रणी स्थान ओगटेको थियो भने अहिले खबबु चञ्चलले पनि अग्रणी स्थान ओगट्ने भन्ने विश्वास लागेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ खबबु चञ्चलको अनुहार नै छोपिन लागेको छ। अनि मान्छे सानै भए पनि उहाँको उचाइ चाहिँ एकदम ठुलो छ। बिचबिचमै उहाँलाई रोक्दै जबरजस्त फुलमाला लगाइरहनु भएको छ। यहाँ धेरै मिडियाकर्मी साथीहरूले पनि स्वागत गरिरहनु। हिजो नेकपा माओवादीलाई यसरी नै स्वागत गर्ने गरिन्थ्यो भने अहिले खबबु चञ्चल भाइलाई पनि यसरी शहीदहरूको रगतले रक्तरञ्जित लाली गुराँस रक्तमा भएको त्यो लाली गुराँसद्वारा उहाँलाई स्वागत गरिरहनु भएको छ। लाली गुराँसको फुलमाला लाएर। आदरणीय दर्शक समुदायहरू, अहिले देखिरहनु भएको छ गाउँपालिका अध्यक्ष लगायत खबबु भाइ खबबुजी देखिरहनु भएको छ। अब उहाँ पढेको स्कुलतिर प्रस्थान गर्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ उहाँको पछाडि नारा जुलुस पुरै लागिराखेको छ। आदरणीय जनसमुदायहरू, अब खबबु चञ्चल पढेको मावि रोल्पाङ नजिकै आइपुगेको छ। अब स्कुलको प्राङ्गणतिर प्रवेश गर्दै हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ। दाइ, खबु भाइ जसो यहीँ पढ्यो कि सातसम्म?
हजुर, यही हो, यही पढ्यो हो,
आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ उहाँलाई पढाउने शिक्षकहरूको पनि लाम छ, पछाडि पछाडि हिँडिरहनु भएको छ भने उहाँ यसै मावि रोल्पाङबाट कक्षा 7सम्म अध्ययन गर्नुभएको थियो। अगाडि देखिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरू, यहाँका शिक्षक शिक्षिकाहरू, उहाँ पढेको स्कुल यही विद्यालय हो मावि रोल्पाङ, र विद्यार्थी साथीहरू यहाँ स्वागतको निम्ति उपस्थित हुनुभएको छ, स्वागत पनि दिनुभएको छ।
अहिले तपाईँ देखिरहनु भएको छ उहाँ पढ्ने स्कुलमा शिक्षक शिक्षिकाहरूले उहाँलाई फुलमाला लगाएर स्वागत गरिरहनु भएको छ। अब यता विद्यार्थीलाई देखा, विद्यार्थीहरूलाई माथिबाट जानुहोस्, माथिबाट। आदरणीय दर्शक महानुभावहरू, यहाँ विद्यार्थी भाइ बहिनीहरूले प्लेकार्ड सहित उभिएर स्वागत गरिरहेका छन् खबबु पुनलाई। अनि यो स्कुल आफू पढेको विद्यालयको प्राङ्गणमा उहाँको भ्रमण भइरहेको, उहाँ आइरहनु भएको छ। यहाँ पाँचैजनालाई हाम्रो टेलिभिजनबाट हार्दिक स्वागत गर्न चाहन्छु।
हाम्रो पनि
आराम हुनुहुन्छ?
एकदम सन्चै।
मैले अब परिचय मागेँ तपाईँहरूको, सुरु यहीँबाट बहिनीबाट परिचय माग्न चाहन्छु है। ल, हजुरको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम ज्ञानज्योति पुन मगर।
ज्ञानज्योति पुन मगर।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
10 क्लासमा।
क्लास पढ्दै हुनुहुन्छ?
हजुर।
बहिनीको नाम?
नमस्ते, मेरो नाम आधारशिला पुन मगर।
पुन।
म कक्षा 11मा पढ्छु।
यहीँ कहाँ पढ्नुहुन्छ?
यहीँ जेल्वाङ माविमा।
ए अनि बहिनीको नाम?
नमस्ते, मेरो नाम देवी रोका मगर। म कक्षा क्लास 10मा अध्ययन गर्छु।
ए कक्षा 10मा पढिरहनु भएको छ। अनि अब हजुरको परिचय माग्न चाहन्छु।
नमस्कार, मेरो नाम रामकुमार पुन मगर, यो जेल्वाङ गाविस वडाको स्तरीय युवा क्लबको अध्यक्ष पनि हो।
ए अहिले स्थायी युवा क्लबको अध्यक्षमा हुनुहुन्छ।
हजुर,
ए अब कुरा मैले एकछिन जोड्छु है, अब भाइको परिचय माग्न चाहन्छु।
नमस्ते, मेरो नाम भुलबहादुर पुन मगर, यस परिवर्तन युवा समूहको अध्यक्ष पनि हो है।
सबैजना पुन नै हुनुभयो क्यारे है? सबैजना पुनै भयो है? ल हजुर।
म रोका मगर।
ए तपाईँ रोका मगर हुनुहुन्छ। अब म यहाँ भाइबाटै जान चाहन्छु। यो झोला पनि बोकेर आउनु भएको छ, यो झोला के किन बोक्नु भएको?
ए खास विशेष गरी मैले चाहिँ यो खड्ग बहादुर ज्यूको लागि म यो जुन गाउँ गाउँ अनि ठाउँ ठाउँ अनि हरूमा चाहिँ यो उहाँको जुन चर्चा कमेडी च्याम्पियनमा टप वानमा पुर्याउनको लागि हामी चाहिँ यो ठाउँ ठाउँबाट अब भोटको लागि यस युवा मार्फत हामी भोटिङ गर्नको लागि हामी चाहिँ यो सबै ठाउँ ठाउँबाट हामी उपस्थित भएका हौँ सर।
पुर्याउनुको लागि ए लागिरहनु भएको छ।
हजुर लागि।
यो झोलाभरि टन्न भोट मागे, भोट लिएर आउनु भएको छ क्या?
हजुर सर, हजुर, धन्यवाद।
अब म यहाँ रामकुमारज्यूलाई सोध्न चाहन्छु, हाम्रो खड्गबहादुर पुन मगरज्यू तपाईँको नजरमा कस्तो मानिस हुनुहुन्छ?
उहाँ चाहिँ अब नेपालको एउटा दुर्गम ठाउँ, रोल्पा जिल्ला जस्तो ठाउँ, अनि त्यो पनि अब जेल्वाङ डाँडाकाँडाको बिचमा रहेको एउटा गाउँमा हुर्केको भाइ होइन। यतिखेर एउटा कमेडी च्याम्पियनमा नेपालभरि नभएर त विश्वभरि आफ्नो नाम चिनाउन सफल हुनुभएको छ।
सफल हुनुभएको छ, एकदम खुसी
त्यसै हामीलाई खुसी लाग्छ कि जेलवाङबाट यस्तो कुना कन्द्रामा पनि यस्तो प्रतिभा रहेछ होइन, त्यस्तो भाइसँग क्षमता रहेछ भन्ने कुरो मलाई एकदम खुसी लाग्छ र एकदम गर्व लाग्छ। भाइलाई चाहिँ अब माथि पुर्याउनुको लागि हामी लागि परेका छौँ।
लागिरहनु भएको छ।
हजुर हजुर
10 वर्षे जनयुद्धमा 73जना शहीद भएका थिए। बलिदानीको गाथा भनेर यो जेलबाङलाई चिनिन्छ भने अब खबबु चञ्चलले फेरि कमेडियन च्याम्पियन भनेर चिनाउनु हुनेछ। अब बहिनीलाई कसरी चिन्नुहुन्छ? उहाँलाई साइनो के पर्छ
साइनो खै थाहा छैन।
थाहा छैन?
हजुर।
अब तपाईँले के भन्नुहुन्छ? के अरे कमेडियन च्याम्पियन पनि हेर्नुहुन्छ?
हजुर, हेर्छु।
अब उहाँको के राम्रो लाग्छ भन्नुहोस् त?
सबै राम्रो लाग्छ।
हो, सबै राम्रो लाग्छ?
हजुर हजुर।
अनुहार नाकमुख पनि राम्रो लाग्छ?
होइन, सबै
जे होस् उहाँको कमेडी त्यो क्यारिकेचर गर्ने।
क्यारिकेचर सबै राम्रो लाग्छ।
ए म यो बहिनीतिर जान चाहन्छु। अनि कस्तो मानिस हुनुहुन्छ खबबु तपाईँको नजरमा?
खबबु एकदम चञ्चल अनि एकदमै कमेडी टाइपको, पहिलेदेखि त्यस्तै हुनुहुन्थ्यो अनि अहिले आएर पनि
त्यस्तै हुनुहुन्छ, बढिरहनु भएको छ होइन?
हजुर। अगाडि
अनि बहिनी नि यो के लाउनु भएको? यो
माला।
माला हो?
हजुर
माला लाएर ड्रेस लाएर तपाईँहरूले उहाँलाई जिताउनुको लागि आउनु भएको हो?
हजुर,
कस्तो लागिरहेछ आज आउनुहुने अरे नि?
एकदमै राम्रो अनि रमाइलो र खुसी लागिरह।
खुसी लागिरहेछ।
हजुर।
ल ल, अब भोट दिनुहुन्छ नि?
हजुर।
अब मैले चाहिँ के सोध्न चाहन्छु भने तपाईँहरूलाई अलिकति उहाँको कमेडी छ नि, यो कमेडीको कुन टपिक्स चाहिँ सम्झिनुहुन्छ के? उहाँले गरेको कमेडीमा कुन कमेडी चाहिँ सम्झिनुहुन्छ?
पहिला जुन युद्धको बेलाको कमेडी गर्नुहुन्छ नि, हो त्यो राम्रो पनि लाग्छ, अनि त्यो एकछिन हेरेपछि राम्रो लाग्छ, बिर्सन पनि सकिन्न त्यो।
हो, तपाईँ कसको छोरी हुनुहुन्छ?
हजुर। आशबहादुर।
बुवाको आवाज जस्तै गर्नुभयो त्यही भएर होइन। उहाँले त त्यो आशबहादुर दाईकै कमेडी गर्नुभएको थियो के हो होइन?
हजुर।
ए बहिनी, अब मैले तपाईँलाई के सोध्न चाहन्छु भने सबै यसरी लाग्नु भएको छ, तपाईँहरूले यहाँ पनि लाग्नु भएको छ, देश विदेशबाट साथीहरू लागिरहनु भएको छ, तर कतै यो भोइस नपुगेको अवस्थामा तपाईँले हाम्रो खड्गबहादुर पुनलाई जिताउनको लागि अथवा टप 3बाट टप 1मा पुर्याउनको लागि के गर्नुपर्छ भनेर सजेसन दिनुहुन्छ?
सबैलाई खड्गबहादुर पुन मगरलाई सबैले भोट गरेर टप वानमा पुर्याउन
अनुरोध गर्नुहुन्छ।
अनुरोध गर्न चाहन्छु।
अनि खड्गबहादुरलाई के भन्नुहुन्छ नि?
अङ्कल हो।
अङ्कल हो। अनि उहाँलाई जस्तो अहिलेसम्म राम्रो च्याम्पियन बन्न कोसिस गर्दै हुनुहुन्छ, राम्रो छ उहाँको त्यो कमेडी, अझै उहाँले के गर्दै जानुहुनेछ भन्ने चाहिँ लाग्छ?
अझै पनि योभन्दा अगाडि बढ्दै।
अझै राम्रो कमेडी गरेर अगाडि बढ्नको लागि उहाँलाई तपाईँले सजेसन गर्नुहुन्छ होइन? अब बहिनी, तपाईँ कक्षा 10मा पढ्ने होइन? यो साह्रै ठुलो के लाउनु भएको छ यो दुवैजना बहिनीले?
हजुर, माला।
ए माला नि।
हजुर।
अब यो माला लाउने नानीले खड्गबहादुर पुनलाई के भन्नुहुन्छ?
हजुर,
उहाँलाई के सल्लाह सुझाव दिनुहुन्छ अथवा उहाँलाई जिताउनको लागि दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यसलाई जिताउनको लागि सबैले सबै जनताहरू मिलेर अनि भोट गर्ने अनि सबै के अरे टप वानमा पुर्याउनुको लागि सबै टोल टोलका जनताहरू मिलेर यहाँ उहाँलाई भोट दिन चाहन्छ।
ए ल ल ल, हाँसी खुसी भोट दिनु होला, उहाँको विजय पक्कै पनि हुनेछ। के अरे रामकुमारजी, अब म तपाईँ कहाँ आइपुगेँ होइन, अलिकति स्टार क्लब भएको हुनाले स्टार क्लबले कस्तो भूमिका निर्वाह गरिरहेछ उहाँको लागि?
हाम्रो खडक भाइ चाहिँ हाम्रो एउटा जेल्वाङमा स्टार युवा क्लबको स्थापना कालको एउटा सचिव पनि हो होइन। उहाँहरूले स्थापना गर्नुभयो, त्यसपछि हामी पछाडि आयौँ र एउटा मलाई पनि खुसी लागेको छ होइन। एउटा उहाँको लागि अन्त पूर्व स्थापना कालको चाहिँ सचिव यतिखेर उहाँमाथि अब कमेडी च्याम्पियन टप 1 पुग्नको लागि लडिराख्नु भएको छ। त्यसको लागि हामीले एकदम ठाउँबाट एकदम लागि परेका छौँ र उहाँको निमित्त हामी चाहिँ गाउँ गाउँमा एउटा अभियान जस्तै आफ्नो क्लब मार्फत चलाइरहेका छौँ।
अभियान चलाउनु भएको छ।
हजुर हजुर।
अब तपाईँले विदेशमा बस्ने साथीहरू हुनुहुन्छ होला होइन, कोही यहाँ जेल्वाङ त पराई लाउरेको खानी भएको ठाउँ हो होइन, विदेशमा बस्नुहुने सबै साथीहरूलाई कमेडियन च्याम्पियन बनाउनुको निम्ति के आग्रह गर्नुहुन्छ?
विदेश यानि स्वदेश या विदेशमा बस्ने सम्पूर्ण देशवासी तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने एउटा के अरे प्रतिभावान र एउटा के भन्छ अर्ग्यानिक कमेडी भनेर पनि चिनिन्छ हाम्रो भाइलाई होइन। उहाँलाई एउटा टप 1मा पुऱ्याउनको लागि आफ्नो ठाउँबाट होइन ई सेवा मार्फत उहाँलाई भोटिङ गर्नुहुनेछ र
विदेशमा बस्ने साथीहरूको लागि
विदेशमा बस्ने साथीहरूको लागि त्यो
कमेडी च्याम्पियन एप्सबाट
कमेडी च्याम्पियन एप्सबाट उहाँलाई भोट गर्नुहुनेछ र हामीले पनि यहाँबाट गरिरहेका छौँ र नेपालमा जति जहाँ हुनुहुन्छ उहाँले यी सेवा मार्फत चाहिँ उहाँलाई भोटिङ गर्नुहुनेछ भन्ने मेरो आग्रह गर्न चाहन्छु।
भाइ झोलाभरि तन्न भोट ल्याएर उहाँलाई के भन्नुहुन्छ ल भन्नुहोस् त?
म विशेष गरी उहाँलाई चाहिँ यो जुन कमेडी च्याम्पियनमा टप 3मा पर्नुभएको छ, अब 1को लागि चाहिँ उहाँले चाहिँ पक्कै पनि जित्छ होला भन्ने आशा छ।
ले अब वानको लागि
र उहाँले चाहिँ जित्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। र
तपाईँहरूले जिताउनको लागि के गर्नुहुन्छ?
हामीले चाहिँ जिताउनको लागि प्रत्येक ठाउँ ठाउँबाट अनि प्रत्येक व्यक्तिले चाहिँ यी सेवा मार्फत हामीले चाहिँ भोटिङ गर्नेछौँ र भोटिङ पनि गरिरहेका छौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ र गर्नेछौँ भन्ने पनि हामीलाई भइरहेको छ। त्यसैले आज पनि हामी यो जुन जेल्वाङमा उहाँको जन्मस्थान भएको हुनाले आज चाहिँ यो जेल्वाङमा चाहिँ खबपु चञ्चल यो जुन टप 1को लागि भोटिङको लागि आउनुभएको छ। उहाँलाई चाहिँ हामीले चाहिँ आफ्नो ठाउँ अनि तह तब्काबाट भोट गर्नेछौँ।
तपाईहरुको सल्लाह सुझावलाई मनन गर्दै खबबु चञ्चल पनि अगाडि बढ्नुहुनेछ र विदेशमा बस्नुहुने साथीहरू कमेडी च्याम्पियन एप्सबाट भोट गर्नुहुनेछ भने नेपालमा बस्ने सम्पूर्ण उहाँका फ्यानहरूले अनि उहाँको कमेडीलाई मन पराउने, रुचाउने, उहाँलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूले इसेवाबाट भोटिङ गर्नुहुनेछ। अब यहाँ पाँचैजना जवान युवा युवतीहरूलाई मैले धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र बिदा दिन चाहन्छु।
हस्।